Welcome छ माया थापा युट्युब च्यानलमा। साथीहरू, धेरै दिनपछि स्वागत गर्दछु मेरो युट्युबमा। अनि के छ अहिले हजुरहरूको हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी चाहिँ धेरै पछि यसो बाहिर आज केही खाना पनि खाने कार्यक्रम छ। अनि यसो घुम्दै घुम्दै हिँडिरहेको छौँ। त्यो सबैजनाले हेरिदिनु होला के कस्तो लाग्छ है त। ल यता हेर छोरा, यता हेर्देऊ।
हैया,
कहाँ छ हामी आज?
आज हामी पोखरामा छौँ।
पोखरामा छौँ रे,
पोखरा के
घुम्न आएको भनिदेऊ न।
हजुर
यसो हेर हेर्नु त साथीहरू, मम्मीको हात समाएर हिँड्नुहोस् क्या, हात समाएर त्यसो गरेर आउने। ल त्यहाँभित्र हामी के पोखरी हेर्देऊ हुन्छ, यता हेर्देऊ छोरी, हेलो भनिदिनुहोस् न।
हजुर, हेलो
लाइटली भाइ पनि आएछ।
भाइ पनि आइछ।
कस्तो ल
उयो ऊ
के छ?
ऊ त्यहाँ के बसिरहेको छ त्यहाँ?
चरा बसिरहेछ।
त्यहाँ
ए हाँसहरू बसिरह होला नि। धेरै दिनपछि बाहिर निस्केको साथीहरू अलिकति फ्रेस हुन्छ कि भनेर हामी चाहिँ यता घुम्न आएको। मूल पोखरी, मूल पोखरी होइन, यहाँ के भन्छ यहाँको नाम? मलाई नामै भन्न आएन। हामी घुम्ने पानी हाँस है बसिरहेछन्, तिनवटा छन्, तिनजना।
पानीमा
ए वरिपरि कति रमाइलो छ। आज चाहिँ हामी साँझ बेलुका पख निस्केको। कस्तो राम्रो मन्दिर, हजुरहरूले पनि दर्शन गर्नुला भगवान्को। तर बन्द भइसक्यो। ए ऊ पारी हुनुहुँदो रहेछ भगवान्। के भगवान्? ओइ के खाएको रे? मिठो छ?
त्यो
हँ,
पक्का हो यो, म थाहा भइसक्यो।
पक्का आलु चिकन पकौडा रे, चिकन पकौडा छ। चाहिँ हामी चाहिँ यो खानु लगाएको। अनि यहाँ बसिरहेको छ चौतारी के अरे पार्टीमा बसिरहेको साथीहरू। म धेरै बोल्नै आउँदैन क्या, धेरै बोल्नै आउँदैन, के बोल्नु के बोल्नु के बोल्नु लाग्यो, धेरै दिन भएर होला। छोरो बोल्दैन मम्मीको सट्टा
के
के भन्नु कस्तो राम्रो। Good morning guys, good morning. हिजो भिडियो एडिट गरेर सकाउनु पर्यो भनेको त हिजो अल्छी लाग्यो, आज चाहिँ बासी भयो। खास खाना बाहिर डिनर गरौँ न त भनेर गएको, बच्चाले चाहिँ मानेन, बाहिर बाहिर के काचाकुचु खाएर आयो है, घरमै खाना खान आयो। त्यो भएको कारण राम्रोसँग भिडियो पनि बनाउन पाएन क्या। अनि त्यही हो, जो जसले माया गरिदिनु भएको छ एकदमै धेरै धेरै धन्यवाद है। मेरो युट्युब च्यानल सब्सक्राइब नगरिदिनु भएको साथीहरूले अझै पनि सब्सक्राइब गरिदिनु होला, कमेन्ट छोडिदिनु होला, हजुरहरूको युट्युबसम्म जाने वातावरण मिलाइदिनु होला है। त्यही भन्न चाहन्छु। साथ सपोर्ट हजुरहरूको एकदमै जरुरत छ अनि एकदमै धेरै माया पनि छ है हजुरहरूलाई पनि। म चाहिँ बिहान भर्खर उठेर नुहाइधुवाइ गरेँ अनि भिडियो चाहिँ यसो काम गर्दै एडिट गर्दै गर्नु पर्यो भनेको गाइस, मेरो हातै गल्यो, अय्या दुख्यो, मेरो हात दुख्यो। अनि त्यही हो साथीहरू, सबैजना आफ्नो आफ्नो ख्याल राख्नु होला, जे जस्तो भए पनि राम्रो राम्रो पोजिटिभ सोच्नु होला, नेगेटिभ कसैले पनि नसोच्नु होला, त्यही भन्न चाहन्छु। अनि धेरैजनाले किन टेन्सन लिनु भएको सिस्टर भनेर भन्नुभएको थियो अस्ति हालेको भिडियोमा। मैले टेन्सन लिएको होइन, अलिकति मलाई त्यस्तै त्यस्तै फिल पनि भइरहेको थियो, सन्चो पनि थिएन, अनि त्यो भएको कारणले मैले त्यो भिडियो बनाएर हालेको हो होइन। त्यही हो होइन, भिडियो त आउन बाँकी नै छ, भिडियो आउन बाँकी छ। त्यो भिडियो चाहिँ मैले आफ्नै भोइसमा बनाएर राखिरहेको छु, त्यो भिडियो चाहिँ केही महिनापछि मात्र आउँछ। धैर्य गर्नुहोला सबैजनाले।
अनि त्यसमा चाहिँ मैले केही कुराहरू मात्र समावेशन गरेको छु। त्यही भन्न चाहन्छु, यति नै बोलेँ, अरू बोल्न चाहेन। अनि जे होस्, इगो भएको मान्छेहरूसँग इगो होइन, इगो अनि इच्छा डाँडिस बोकेर हिँडेको मान्छेहरूसँग कहिले पनि सङ्गत नगर्नु होला साथीहरू। इगो बोकेर हिँडेको मान्छेहरू हिजो जुन थालमा खायो त्यही थालमा हात धोएर हिँड्ने मान्छेलाई यति कुरा याद गर्ने कि यसले यही थालमा हात धोयो भने भोलि बिहान मलाई पनि केही न केही गर्न सक्छ भनेर त्यो त्यहाँबाट पनि सङ्केत पाउनु होला है। त्यस्तो मान्छेहरूको सङ्गत नगरिदिनु होला भन्न चाहन्छु। मिल्न जाने उसको थुक सबै मिठो हुने, उसले दिएका हरेक चिजहरू सबै राम्रो हुने होइन। नमिलेपछि उसले ठिक छ केही गल्ती भयो होला रिप लेख्दै रिपोस्ट गर्दै गर्नुभएको छ नि, जो जसले हिजोको दिनमा जो जसले सङ्गत गर्नुभएको थियो नि उहाँहरूले जति पनि रिप लेख्दै जानुभएको छ नि उहाँहरूको उसलाई त उहाँहरूले रिप लेख्नुभयो, उहाँहरूको परिवारमाथि दैवले रिप नलेखिदियोस् त्यही भन्न चाहन्छु, यति नै भन्न चाहन्छु। यति भनेपछि बुझ्नुहुन्छ होला। हिजोका दिनहरूमा जो जो सुरुवातदेखि सँगसँगै हिँडेर सँगसँगै हरेक चिजहरू सेयर गरेर बस्नु भएको थियो नि, अब आजको दिनमा आएर मान्छे हो मिस्टेक हुन्छ, कहिलेकाहीँ राम्रो बोल्छु भन्दा पनि मिस्टेक हुन्छ क्या साथीहरू, मिस्टेक हुँदैन भन्न खोज्दिनँ मैले, मिस्टेक हुन्छ। मिस्टेक भयो भन्दैमा त्यो कसैले त्यसको उसको केही बिगारिदियो भन्दैमा रिप लेखेर श्रद्धाञ्जली दिनुभएको छ नि, तपाईँहरूको परिवारमा चाहिँ दैवले श्रद्धाञ्जली नदियोस् भन्न चाहन्छु है। हजुरहरूले त जो जसले दिनुभएको छ नि, रिपले दिनुभएको छ नि, त्यहाँ आएको छ नि, अनि तपाईँहरूको परिवारमाथि चाहिँ दैवले श्रद्धाञ्जली नदियोस्, रिप नदियोस्, त्यही भन्न चाहन्छु। त्यही हो, हजुरहरू जस्तो एकदम महान हुने रहेछ। मान्छेको विचार भनेपछि यस्तो हुँदो रहेछ कि घर छ भन्दैमा, अलिकति सम्पत्ति छ भन्दैमा इगो घमण्ड बोकेर कहिले पनि नहिँडौँ। घर सम्पत्ति भनेको त कति बेला रोडमा झर्छ थाहा हुँदैन क्या है। आफू मिल्न सक्यो भने संसार मिलिन्छ, आफू राम्रो छ भने संसारलाई राम्रो देख्छ, आफू राम्रो छैन भने संसारलाई नराम्रो देख्छ अरे क्या। त्यो त आफू गुणा हुन्छ। अब हजुरको व्यवहार त्यस्तै थियो होला र अनि अरूहरूलाई पनि त्यस्तै देख्नु भएको होला जस्तो लाग्छ मलाई। त्यही भएर अब धन्यवाद भन्न चाहन्छु। अनि विशेष गरी मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद, एकदमै धेरै माया गरिदिनु भएको छ अनि एकदमै खुसी लाग्छ। यस्तै गरी साथ सपोर्ट दिँदै जानु होला भन्न चाहन्छु। Thank you so much मेरो प्यारो प्यारो साथीहरूलाई, बाई बाई। अब अर्को भ्लगमा भेटौँला छिट्टै। हस्।